दुई चारवटा कुराहरू भन्नुपर्छ जस्तो लाग्यो। अत्यन्तै खुसी लागेको छ। आज श्रमबार हामीले श्रमदान गरिरहेका छौँ, इनफ्याक्ट गरिसक्यौँ। म चाहिँ ढिलो आइपुगेँ, थुप्रै कामहरू छन्, त्यसले गर्दाखेरि ढिलो आएँ। र तपाईँहरूले यहाँ सरसफाइ गर्नुभयो जस्तो मलाई लागेको छ, सरसफाइ गरिसक्नुभयो जस्तो मलाई लागेको छ हेर्दाखेरि, होइन? धन्यवाद दिन चाहन्छु सहभागी सबैजनालाई। अब हामीले यो श्रमदानलाई एउटा कल्चरको रूपमा, संस्कृतिको रूपमा हामीले विकसित गरिसकेको अवस्था छ। हाम्रो श्रम संस्कृति पार्टी आफैमा श्रम र श्रमदान, श्रमदाता, यो तिनवटा कुराहरू, तिनवटा विषयहरू, तिनवटा प्रसङ्गहरूमा उभिएको छ। हामीले श्रम गरेनौँ भने हाम्रो पार्टी रहँदैन, श्रमदान गरेनौँ भने हाम्रो पार्टी रहँदैन, हामी आफूलाई श्रमदाता भन्ठानेनौँ भने, हामी श्रमदाता बनेनौँ भने हाम्रो पार्टी रहँदैन। गफले देश बन्दैन। गफले देश बन्ने भने म धरानमै घरको धुरीमा बसेर गफ गर्दै बस्दा हुन्थ्यो, यहाँ किन आउनु पर्यो, होइन? आज हाम्रा श्रमदाताहरू, तपाईँ हाम्रा साथीहरू दार्चुलामा पुल थापिराख्नु भएको छ, उहाँहरूको लागि ताली बजाउनुपर्छ है। हिजो मात्रैको अपडेट मैले पाउँदाखेरि 97 जना दार्चुलाभन्दा बाहिरका 97 जना, कोही धरानबाट छन्, कोही इलामबाट छन्, कोही कता छन्, कोही के छन्, उहाँहरू चाहिँ 97 जना अहिले एउटा शिविर जस्तो ठाउँमा चाहिँ एउटा तम्बु टाँगेर बसेर त्यहाँनिर श्रम गरिराख्नु भएको छ। उहाँहरू 17 गते एक लट र 21 गते एक लट फर्किने भन्ने छ। त्योभन्दा अगाडि हामी रिइन्फोर्स भएर त्यहाँ जानुपर्छ। यो आर्मीमा ट्रेनिङ गर्ने सरहरू पनि हुनुहुन्छ यहाँ थुप्रो, अनि तपाईँहरूलाई थाहा छ रिइन्फोर्समेन्ट भनेको के हो भन्ने चिज, होइन? होइन, उहाँहरू छुट्टीमा निस्किँदै हुनुहुन्छ। अब हामी त्यहाँ जानलाई को को तयार हो? तयार छ यहाँ? हामी श्रम तिनजना मात्रै तयार रहेछ त। साँच्ची हो? ओके, ल यता सुन्नु है, सुन्नु है, फेरि जानु पर्यो नि। 21 गते भन्दा पहिला हामी पुगिसकेको हुनुपर्छ। त्यो पुल सकिन्जेलसम्म हाम्रो त्यहाँ निरन्तर श्रमदान चल्छ। 21 गते भन्दा पहिला हामीले एउटा टोली बनाउनुपर्छ। म यो टोली बनाउने जिम्मा यहाँका हाम्रा के अरे यता रमनजी यता आउनुहोस् त, उहाँलाई मैले आज दिन चाहन्छु। एकजना उहाँ हुनुहुन्छ, महिलातर्फ टोली बनाउने एकजना लिडर म यहाँ उहाँलाई दिन्छु। मन्दिराजी यता आउनुहोस् त, यता आउनुहोस् त है। जितेनजी पनि कता जानुभयो जितेन है? तपाईँ तिनजनाको अगुवाईमा थोरैमा 30 जना श्रमदाता निकाल्नुहोस्। 30 जना। हामी रेडी छौँ? रेडी छौँ कि छैनौँ? गफले मात्रै हो? काठमाडौँको श्रमदाता अलि अल्छी अल्छी छ, किनभने गफ गर्ने ठाउँको श्रमदाता हो नि त, मलाई थाहा छ त्यो। ल तपाईँहरू तयार भइहाल्नुहोस्, लेडिज जेन्ट्स सबै जाँदा हुन्छ। त्यहाँ दुई खालको क्याम्प छ, डिफ्रेन्ट ठाउँमा हाम्रो चाहिँ उयोहरू छ। खाना मजाको पिकनिक जस्तो पनि हुन्छ, होइन? हामी जाँदाखेरि जाँदा आउँदा र खाना बस्नका लागि हल्का खालको स्लिपिङ ब्याग एउटा लानै पर्छ है, आफैले लानुपर्छ नि। जाँदा ट्रान्सपोर्टेसन, आउँदा जाँदा आउँदा होइन शुल्क लाग्दैन, खाना बस्न पनि त्यहाँ रुखो सुखो खाइहालिन्छ, तर जानु चाहिँ पर्यो। तपाईँ तिनजनाले रेडी बनाउन सक्नुहुन्छ? 30 जना सक्नुहुन्छ भने सक्नुहुन्छ भन्नु, सक्नुहुन्न भने म सक्दिनँ भन्नुहोस्, अर्को मान्छेलाई बोलाउँछु। सक्नुहुन्छ? ए जितेनजी सक्नुहुन्छ? हात उठाउनु त। यस है। श्रम संस्कृति पार्टी भनेको गफ गर्ने पार्टी होइन। गफै गर्नुपर्दा हामी जति गफ गर्ने फेरि यो नेपालमा छैनन् पनि। एक वर्ष भाषण गरिन्छ यहाँ उभिएर, एकछिन एकछिन सुतिन्छ, भात खाएर फेरि एकछिन उठेर गरि नै हालिन्छ। तर गफले देश बन्दो रहेछ त? गफाडी त कति आयो आयो नि यहाँ, होइन? हो कि भन्नु? गफले देश बन्दैन, पक्का देश बनाउने समूह यो। त्यसो भएको कारणले यसपालि हामी त्यो पुल बनाएर देखाउँछौँ, होइन? उहाँहरू अब अस्ति अस्ति जानुभएको कति हप्ता भइसक्यो, त्यसले गर्दाखेरि उहाँहरू कमब्याक हुनुहुन्छ। 21 गतेभन्दा अगाडि हामी 20 गते थोरैमा, त्यहाँ थोरैमा 30 जनाको, बढीमा 100 जना भनौँ न, हामी त्यहाँ जान्छौँ। एक्सपिरियन्स, एउटा नयाँ एक्सपिरियन्स हुन्छ। सुन्नु है, ध्यान दिउँ है। यस्तो एउटा कुना, ध्यान दिउँ है, थोरै थोरै ध्यान दिउँ, गफ नगरौँ गफ। ए नाम लिन्न म, तर नामले त बेइज्जत हुन्छ र मात्रै, प्लिज गफ गर्ने होइन, त्यो इम्पोर्टेन्ट छैन। आफ्टर my speech कति बोल्ने हो बोल्नु, यो माइक पनि दिन्छु, म चाहिँ जान्छु, बोल्दै बस्नु, सुन्नु पर्यो नि। देशको यस्तो एउटा कुना जुन कुनामा राज्यको कहिले पनि आँखा पुगेन, देशको यस्तो कुना जुन कुनामा बस्ने मान्छेहरू म त यो देशको भन्दा त्यो देशको भए हुन्थ्यो नि बरु। त्यहाँ उनीहरूको बजार पनि छ, विद्यालय पनि छ, अस्पताल पनि छ, बाटो पनि छ, यो देशमा त केही पनि छैन भनेर आफूले आफैलाई धिक्कार्दै बसेको कुना, त्यो कुना हाम्रो देशको कुना हो कि होइन? त्यो दार्चुलाको दुम्लिङमा बस्ने मान्छेहरू तपाईँको दाजुभाइ हो कि होइन? मलाई त मेरै घरको सदस्य जस्तो लागेर त्यहाँ गएको, त्यहाँ जानुपर्छ भनिरहेको। हामी काठमाडौँमा रमाइरहेका छौँ, पोखरामा रमाइरहेका छौँ, धरानमा रमाइरहेका छौँ। त्यो दुम्लीको दुःख देख्न हामी जाने कि नजाने? यदि हामी नजाने भन्छौँ भने कि त हामी नेपाली होइनौँ, कि त ती मान्छेहरू नेपाली होइनन्। श्रम संस्कृति पार्टी भनेको चुनावमा लड्ने, एक थान सांसद जित्ने, यसो भाषण गर्ने, भइपरे आयो मन्त्री पड्काउने भन्ने मात्रै होइन। यो पार्टी भनेको एउटा नेपालीलाई अर्को नेपालीसँग जोड्ने पार्टी हो। कुरा बुझ्नुभयो नि? आज ताप्लेजुङको एउटा लिम्बूको छोरा दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को माथिल्लो दुम्लिङमा काठा दुम्लिङ खोलामा ढुङ्गा बोक्दैछ। के को खाँचो थियो उसलाई ढुङ्गा बोक्न? त्यहाँ सपनामा नपुगेको न विपनामा भोलि पुग्ने आशा राखेको, किन श्रमदान गरिरहेको छ त ताप्लेजुङको मान्छेले दार्चुलामा महाकालीमा, होइन? भन्दाखेरि हामी नेपालीले नेपालीलाई जोड्न चाहन्छौँ, नेपालले नेपाललाई जोड्न चाहन्छ। हाम्रो सीमा यहाँदेखि यहाँ हो भन्ने कुरा बोध हुनुपर्छ हामीलाई। ती कुराहरू हेर्नका लागि पनि तपाईँ जानुपर्छ। महाकाली महाकाली भनेर मात्रै पढेर हुन्छ है? सिङ्गापुर पुगेर आइसकियो, अमेरिका पुगेर आइसकियो, युके बसेर आइसकियो, महाकाली पुग्न सकेको छैन, पुग्न मानेको छैनौँ। हामी नेपाली रहेछौँ होइनौँ। त्यसले गर्दाखेरि आफ्नो देशको सिमाना हेरेर आउनुहोस्। सिमानामा बस्ने मान्छेहरूले कस्तो दुःख शास्तिका साथ जीवन बिताइरहेका रहेछन् भनेर हेर्न आउनुहोस्। म त्यो भन्न चाहन्छु, प्रोत्साहन दिन चाहन्छु म तपाईँहरूलाई। जीवनमा दुःख पनि देख्नुपर्छ हामीले। कति मान्छेहरूलाई त काठमाडौँमै जन्मेको, हुर्केको, के को खाँचो, यही तपाईँको भ्यालीभित्र बस्छु भन्ने पनि होला। तपाईँहरूमध्ये कोही करोडपति पनि हुनुहुन्छ, मलाई थाहा छ। कोही अर्बपति पनि हुनुहुन्छ होला, मलाई थाहा छ त्यो पनि, होइन? No matter, regardless how much property you have, तपाईँ जानुपर्छ, त्यहाँ दुःख गर्नुपर्छ, होइन? बाख्राको खोर जस्तो देखिने ठाउँहरूमा पनि सुत्नुपर्छ तपाईँ। यदि सुत्न सक्नुहुन्न भने तपाईँलाई मैले सच्चा श्रमदाता भन्न सक्दिनँ, म श्रमदाता। मधेसको तपाईँको शीतलहरमा सुत्न सक्नुपर्छ श्रमदाता, है? त्यहाँ पुग्न सक्नुपर्छ श्रमदाता। हामी यो देशलाई साँच्चै नै बनाउनका लागि आएका छौँ भने होइन, फोटो मात्रै खिच्न आएको, यसो टिकटक गरौँ त, यसो चाहिँ फेसबुक चल्छ कि भ्युज बढाउनु मात्रै भन्ने हिसाबको छ भने I'm sorry, म तपाईँलाई श्रमदाता भन्न सक्दिनँ। तपाईँ श्रमदाता हो? सबैले भन्नुहोस्, तपाईँ श्रमदाता हो? यदि श्रमदाता हो भने तपाईँ दार्चुला जानुहुनेछ, दार्चुलामा बसेर काम गर्नुहुनेछ। तपाईँको दाजुभाइले त्यहाँ तपाईँलाई पर्खिरह है। तपाईँ उडेर जानु पर्दैन, पखेटा छैन, तपाईँको चक्का छैन, गुडेर पनि जान सक्नुहुन्न। त्यसको ट्रान्सपोर्टेसनको म्यानेजमेन्ट हाम्रो टिमले गर्छ। इच्छा शक्ति हुनुपर्छ। बहाना होइन जीवन, चाहना हो जीवन। चाहना मात्रै होइन जीवन, सङ्कल्प हो जीवन। सङ्कल्प मात्रै होइन जीवन, सङ्घर्ष हो जीवन। सङ्घर्ष मात्रै होइन जीवन, सफलता हो जीवन। त्यो म भन्न चाहन्छु। अब धेरै बोलौँ भने फेरि रात पर्छ होला, तर अल्छी चाहिँ लाग्दैन। मेरो कुरा सुन्दा अल्छी चाहिँ लाग्दैन, होइन? यति भन्न चाहन्छु, म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, प्लिज दार्चुलाको लागि रेडी हुनुहोस्। यहाँ यो फोहोर मात्रै उठाइराखेर हुँदैन, होइन? त्यहाँ हामी गइसकेपछि सबैको नजर त्यहाँ छ, होइन? फोन पनि लाग्न थाल्यो अरे, हिजो लाग्दैन थियो। बाटो पनि पुग्छ होला भोलि, हिजो थिएन कहीँ कतै, होइन? बिजुली नै पुगेको रहेनछ, बिजुलीको खम्बा पनि लाजाले होला बोक्दै थियो अस्ति आउँदा। राज्यको ध्यान आकर्षण हुनु जरुरी छ, होइन? त्यो गरिसकेपछि फेरि त्यस्तै कुनै दूर दराजमा हामी अहिले नै चाहिँ म एनाउन्स गर्दिनँ, फेरि हामी त्यहाँ जानेछौँ, होइन? यो चिज हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा आउन चाहनुहुन्छ भने, श्रमदाता बन्न चाहनुहुन्छ भने, तपाईँ पनि मै जस्तो देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने टी सर्ट लगाएर यो देशका लागि पसिना बगाउन चाहनुहुन्छ भने हाम्रो सदस्यता वितरण भइराखेको छ। त्यो मेरै हातबाट म तपाईँहरूलाई वितरण गर्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।